हेलो नमस्ते, welcome to my video, welcome to my channel. आजको भिडियोमा चाहिँ मैले तपाईलाई निकै नै राम्रो काम लाग्ने भिडियो लिएर उपस्थित भएको छु र त्यो चाहिँ फोटो एडिटिङ एप्स लिएर उपस्थित भएको छु र त्यो भिडियोको नाम चाहिँ ह्यापिक फोटो एडिटिङ एआई एप्स रहेको छ र यसले चाहिँ निकै नै राम्रो तपाईलाई फोटोको रिजल्ट चाहिँ दिनेछ र एकचोटि ट्राई गर्नु होला। यो फोटो मलाई चाहिँ निकै नै राम्रो लाग्यो र तपाईलाई पनि राम्रो लाग्यो भने तपाईले यो चाहिँ प्ले स्टोरमै पाउँछ, प्ले स्टोरबाट डाउनलोड गरेर सजिलैसँगले त त्यसको प्रोसेस चाहिँ मैले सिकाउनेछु। र यो च्यानलमा नयाँ हुनुहुन्छ मोबाइल सिनमा मैले चाहिँ प्ले स्टोरलाई ओपन गरेँ। प्ले स्टोरलाई ओपन गरिसके पछाडि तपाईले सर्च गर्नुपर्ने हुन्छ ह्यापिक फोटो स्टुडियो एडिटिङ भनेर, फोटो एडिटिङ एआई आर्ट भनेको छ। यसलाई चाहिँ तपाईले डाउनलोड गर्नुहोला। मैले चाहिँ अलरेडी डाउनलोड गरेको थिएँ र मेरोमा यस्तो ओपन अप्सन आएको छ र ओपन गरेँ र यहाँ चाहिँ तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र प्लस र इनपुट भनेको छ। इनपुट भनेको ठाउँमा चाहिँ तपाईले क्लिक गरेर यहाँबाट चाहिँ हामीले फोटो चुज गरेर लाउनु पर्ने हुन्छ। यहाँबाट जस्ट मैले एउटा फोटो चाहिँ छाने र यसरी तपाईले यसमा लोड गर्नुहोला। र यहाँ चाहिँ इमेजमा गएर त्यसो चाहिँ अटो फिल्ममा गएर तपाईले राख्नुहोला। गरिसके पछाडि लोडिङ हुनेछ, थोरै तपाईले टाइम चाहिँ लिनेछ यसले र एकदम तपाईको फोटो चाहिँ एकदम यसले सजिलैसँगले बनाएर दिनेछ। यस्तो आयो, फोटो बनेर आएको छ र मैले फेरि अर्को फोटोलाई राख्ने भएँ यसलाई डाउनलोड गरिसके पछाडि। र यहाँ चाहिँ एउटा फोटो मैले चुज गरेँ र यहाँ अप्सन आउनेछ अल इमेजमा जानुहोला, त्यस पछाडि अटो फिल्ममा क्लिक गर्नुहोला र यसलाई थोरै चाहिँ तपाईले पर्खनु पर्नेछ। यसलाई थोरै टाइम तपाईलाई लोड लिनेछ। टाइम लिइसके पछाडि तपाईको एकदमै राम्रो फोटो बन्नेछ र तपाईले पनि ट्राई गर्नुहोला। यो एप्सलाई डाउनलोड गरेर निकैचोटि ट्राई गर्नु भएन भने तपाईको नहुनु पनि सक्छ र थोरै नेट स्लो भयो भने यसले चाहिँ जेनेरेट पनि अलि ढिलो गर्छ र यो खालको मेरो यसले चाहिँ जेनेरेट गर्यो र यहाँ माथिबाट डाउनलोड गर्न सक्नुहुन्छ र यसरी तपाईले राख्न सक्नुहुन्छ। एउटै फोटोलाई तपाईले दुई तिनचोटि ट्राई गरेर दुई तिनचोटि पनि चित्त बुझेन भने तपाईले फेरि ट्राई गर्न सक्नुहुन्छ।
र यसले चाहिँ एकदमै राम्रो मजाले बनाएर दिनेछ। लोड चाहिँ यसले थोरै लिन्छ। ल हेर्नुहोस्, एकदमै फरक डिजाइनको यसले फरक फरक डिजाइनको दिनेछ। र यसरी नै तपाईँले एकदमै वाउ टाइपको चाहिँ तपाईँले फोटोहरू चाहिँ सेभ गर्न सक्नुहुन्छ। र यसैलाई पनि फेरि तपाईँले रिट्राई गर्न सक्नुहुन्छ। एउटै फोटोलाई त्यसले दिएकै फोटोलाई चाहिँ तिनचोटिसम्म ट्राई गर्न सक्नुहुन्छ। र यसले फरक फरक डिजाइनको दिनेछ। र तपाईँलाई निकै नै उपयोगी यो एप्स रहनेछ। र मेरो लागि चाहिँ यो ल हेर्नुहोस्, यो डिजाइनको तपाईँलाई यसले फोटो दिएको छ। र डाउनलोड गरिसके पछाडि तपाईँले यस्तो खालको देख्न सक्नुहुन्छ। आमामा, ल हेर्नुहोस्, ल यो डिजाइनको, त्यस पछाडि यो डिजाइनको, यसले सजिलैसँगले जेनेरेट गर्नेछ। तपाईँले राम्रो राम्रो क्लियर फोटोहरूलाई राख्न सक्नुहुन्छ।